अहिले मार्केट खाइरहेको नै हिपहप म्युजिक छ जस्तो लागिरहेको छ। कन्सर्ट वाइज हेर्दाखेरि चाहिँ, क्लब सोजहरू हेर्दाखेरि चाहिँ हिपहप, नेपाली हिपहप म्युजिक नै अगाडि छ जस्तो लागिरहेको छ। There is a good Nepali rapper performing at a certain place, फ्यानहरू चाहिँ आइदिन्छ हुन्छ नि, आइदिन्छ। And rappers are making the money as well हुन्छ नि। सो त्यो पैसा पनि आइरहेछ, सस्तोमा बेच्दाखेरि मान्छे आउँछ। त्यति बेला हामीलाई त नराम्रो फिल त लागिहाल्छ नि। नेपाल हो होइन, नेपाल हो, जे छ चल्छ कि। सो बालेनको I think यसमा चाहिँ केही पार्टिसिपेसन छैन। जजहरू चाहिँ खासमा चाहिँ ऱ्याप विधाकै हुन्छ कि, अरूको त्यो एक्टर सेक्टरहरू चाहिँ हुँदैन।
जो गेस्ट जजहरू ल्याउँछौँ उहाँहरूलाई पनि बजेट दिएर नै ल्याउने हो। त्यो भएर भेरिएसन होस्, तिनजना मात्रै बसेको छ, सधैँ एउटै अनुहार एउटै फर्मेट भयो नि त। नेपालको श्रीपेज पहिलो हेर्नुहोस्, दोस्रो हेर्नुहोस्।
एकदमै अन्डरडग रहनु भएको ऱ्यापरहरूलाई लाइमलाइटमा ल्याउनलाई एउटा ठुलो प्लेटफर्म बन्नेछ भन्ने आशासहित हामी यो सुरुवात गर्न गइरहेका छौँ।
नमस्ते सबैजनालाई, म मानस घले फेरि पनि आएँ। ब्याटल भूमि चाहिँ यो हाम्रो श्रीपेज सिजन 1 हुँदा नै अनाउन्स भइसकेको प्रोग्राम थियो। त्यतिखेर चाहिँ हाम्रो टेक्निकल डिफिकल्टिज गर्दाखेरि चाहिँ we couldn't do it. तर यसपालि चाहिँ श्रीपेज सिजन 2 सकेपछि चाहिँ फेरि हामी सुचारू भएका छौँ र सुदीप र विनोद ब्रोले पनि दाइ यो गर्नैपर्छ भन्ने भएर चाहिँ म फेरि आएँ एज अ जज है। एन्ड यसपालि चाहिँ I think हाम्रो सो चाहिँ ब्याटलै हो, तर अलिकति डिफ्रेन्ट हुन्छ। यसमा चाहिँ हामीले चाहिँ सबै समेट्न खोजेका छौँ हुन्छ नि, राउन्ड्स वाइज चाहिँ एज एकापेला, अनि त्यसपछि अर्को चाहिँ ऱ्यापर्सहरूको आफ्नै बिट उनीहरूलाई प्रिपेयर गरेर आउने बिट भयो सेकेन्ड राउन्डमा। अनि थर्ड राउन्डमा चाहिँ we are going to give them beat हुन्छ नि, हामीले भनेको बिटमा चाहिँ उहाँहरूले चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने हुनेछ। एकापेला राउन्डमा चाहिँ will be looking for bars हुन्छ नि, हामी चाहिँ त्यो लाइनलाई कसरी डेलिभर गर्छ उनीहरूको बार्सलाई हेर्छौँ। मोर फ्लो बेस्ड भन्दा पनि that round is going to be more lyrical based हुन्छ है। अनि सो सेकेन्ड राउन्डमा चाहिँ बिट बेसमा चाहिँ त्यसमा चाहिँ हामीले फ्लो चेक गर्छौँ, flow at the same time delivery, अनि उसको टाइमिङ, उसको लाइन्सहरू त्यो भयो। अनि थर्ड राउन्डमा चाहिँ हामीले दिने बिटमा चाहिँ उनीहरूको केपेबिलिटी अफ हुन्छ नि, उनीहरूले चाहिँ हामीले दिएको बिटमा चाहिँ गर्न सक्छ कि सक्दैन। ब्याटल भूमिलाई चाहिँ नेपालको श्रीपेज अन्डरग्राउन्ड भनेर पनि सोच्दा हुन्छ, किन भन्दाखेरि सेम फ्रेन्चाइजको उ त्यो हो होइन। एन्ड यसमा चाहिँ यसपालि अझै राम्रा ब्याटल ऱ्यापर्सहरू आउँछन् भन्ने अपेक्षा लिइरहेका छौँ होइन। एन्ड साथमा होपफुली हाम्रो लेजेन्डरी ऱ्यापर ब्याटल एमसी नेस्टोको पनि साथमा आउँछ कुनै एपिसोड्समा है, क्रेजी भाइ पनि छ। एन्ड हाम्रो होस्ट चाहिँ अनाउन्स गर्नुभएको छैन हजुरले, बट हाम्रो होस्ट चाहिँ नेपालको श्रीपेज सिजन 2को टप 7को कन्टेस्टेन्ट मेक हुनेछन् है। विथ ओपन आर्म्स हुन्छ नि, I think is a deserving host and एकदमै प्रतिभाशाली ऱ्यापर होइन, ब्याटल एमसी हाम्रो contestant is a good song writer, singer song writer, producer, and I think is gonna be perfect for the show होइन। एन्ड मेकलाई welcome to the crew. त्यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
तपाईँको कुरा पनि जस्तो एकजनाले गर्दाखेरि अलिकति बायस देखिन्छ भोलिको दिनमा, जस्तो मानस दाई मात्रै हुनुभयो भने मानस दाईलाई मन परेको मात्रै अगाडि जान्छ भन्ने कुरामा चाहिँ हामीसँग गेस्ट जजसँग पनि त्यति नै पावर हुन्छ। जसरी पहिले हाम्रोमा आउने गेस्ट जजले जजमेन्ट राम्रो के राम्ररी जजमेन्ट भन्दा पनि अप्रिसिएसन मात्रै गर्ने हुँदैन। हामीले अगाडि नै उहाँहरूलाई चाहिँ यो एपिसोडमा यो जज हुन्छ, यो एपिसोडमा यो जज हुन्छ भनेर गरिसकेका हुन्छौँ। र यो के कारणले गर्दा भने धेरैभन्दा धेरैजनालाई समावेश गर्न सकियोस्, भेरिएसन आओस् जजमेन्टमा पनि भनेर हो।
जजहरू चाहिँ खासमा चाहिँ ऱ्याप विधाकै हुन्छ कि, सो त्यो कारणले चाहिँ गर्दाखेरि गेस्ट जजहरू ल्याएको, अरूको त्यो एक्टर सेक्टरहरू चाहिँ हुँदैन। सो लाइक ऱ्याप बुझ्ने, ऱ्याप जान्ने मान्छे नै जजमा भएर आउँछ क्या एज अ गेस्ट चाहिँ, त्यो कारणले चाहिँ हो।
त्यसपछि अरू जज राख्न बजेटकै कारण भन्न मिल्दैन, तर हामीले जो गेस्ट जजहरू ल्याउँछौँ उहाँहरूलाई पनि बजेट दिएर नै ल्याउने हो। त्यो भएर भेरिएसन होस्, तिनजना मात्रै बसेको छ, सधैँ एउटै अनुहार एउटै फर्मेट भयो नि त। नेपालको श्रीपेज पहिलो हेर्नुहोस्, दोस्रो हेर्नुहोस्, अनि त्यसपछि हुने सबै जसो प्रोग्रामले नै यसैको फर्मेटमै आधारित भएर प्रोग्रामहरू गरेर तिनजना जज हुन्छ। र खासमा धेरैजना हुनुहुन्छ, हामीले धेरैलाई इन्क्लुड गर्न खोज्यौँ, सबैलाई इन्क्लुड गर्न सकिन्न, तर हामीले एभ्री एपिसोडमा दुईवटा एपिसोडमा कसैलाई कसैलाई तिनवटा एपिसोडमा त्यसरी ल्याउन सक्यौँ भने राम्रो हुन्छ भनेर नै हो। र अरू जजहरू पनि हुनुहुन्छ। अहिले ओएसआर रियालिटी मात्रै आउँछ अहिलेसम्मको हाम्रो प्लानिङमा। लगभग हामी टेलिभिजनमा नजाने सोचमा नै छौँ र पुरा टेलिभिजनहरूबाट पनि आइरहेको छ अहिले, तर हामी डिजिटल सो नै बनाउने पक्षमा छौँ। अलि फ्रिडम होस् ऱ्यापर्सहरूलाई भनेर हामी अहिले डिजिटल मात्रै गर्छौँ यो सोलाई चाहिँ।
मेक चाहिँ I think is perfect हुन्छ नि, उसलाई हिपहपको नलेज, ऱ्यापको नलेज, उसको स्किल वाइज उसलाई हामीले श्रीबेस टूमा उसलाई साइफर राउन्ड्समा, ब्याटल राउन्ड्समा अनि सङ राइटिङ राउन्ड्सहरूमा चाहिँ ऊ अति नै राम्रो थियो क्या, सर्वश्रेष्ठ नै थियो। I think make top 5मा पुग्नुपर्ने कन्टेस्टेन्ट हो, बट भोटिङको कारण चाहिँ ऊ आउट भयो। बट ब्याटल ऱ्यापमा हुनुपर्ने एलिमेन्ट उसमा छ र त्यो नलेज पनि छ, plus at the same time as a host अनि एज अ जज पनि हामीले युज गर्न सक्ने भएर चाहिँ मेकलाई राखेको हो। सिन हेर्ने भन्दाखेरि फेरि हिपहप म्युजिक नै अगाडि नै छ जस्तो लाग्छ मलाई चाहिँ। I think अहिले मार्केट खाइरहेको नै हिपहप म्युजिक छ जस्तो लागिरहेको छ। कन्सर्ट वाइज हेर्दाखेरि चाहिँ, क्लब सोजहरू हेर्दाखेरि चाहिँ हिपहप, नेपाली हिपहप म्युजिक नै अगाडि छ जस्तो लागिरहेको छ मलाई चाहिँ। 1000 1500 मतलब छैन कि, like if there is a good Nepali rapper performing at a certain place, फ्यानहरू चाहिँ आइदिन्छ हुन्छ नि, आइदिन्छ। And rappers are making the money as well हुन्छ नि। सो त्यो पैसा पनि आइरहेछ एन्ड नाम पनि कमाइरहेछ। फेरि हिपहप नै अगाडि छ त, हिपहप म्युजिक नै अगाडि छ है। सो त्यो कारणले चाहिँ मलाई त्यो पिछडिएको जस्तो लागेको छैन। जस्ट लाइक कति ऱ्यापर्सहरूलाई चाहिँ जस्तो लाग्ला कि हुन्छ नि, किन भन्दाखेरि उनीहरूको music are not working out हुन्छ नि, लाइक अरू ऱ्यापर्सहरूको जस्तो म्युजिक उनीहरूले गर्न सकेको छैन र उनीहरूको म्युजिक चाहिँ त्यति लेभलको पुगेको छैन भनेर उनीहरूलाई त्यो फिलिङ आउला होइन। तर यस्तो हेर्ने हो भने चाहिँ समग्रमा हेर्ने भन्दाखेरि चाहिँ मान्छेले गरिरहेछ हिपहप म्युजिक, मान्छेहरूले मन पराइरहेको छ, ऱ्यापर्सहरूले गरिरहेको ऱ्यापर्सहरूले गरिरहेको छ हुन्छ नि। गर्न नसक्नेले चाहिँ I think they need to change music हुन्छ नि। अब किन अब कति मान्छेहरूले चाहिँ मैले अघि कोरोना भनेको थिएँ हुन्छ नि, आर्टिस्टले पैसाको लागि गरिरहेको हो कि उसको आर्टिस्ट्रीलाई, आर्टिस्टको लागि, आर्टको लागि गरिरहेको हुन्छ, त्यसमा डिपेन्ड गर्छ क्या। If you're wanted to be a professional rapper हुन्छ नि, तपाईँलाई स्टेजमा गएर पर्फर्म गर्नु मन छ, हजारौँ मान्छेको अगाडि पर्फर्म गर्नु मन छ, if you wanna be viral on the YouTube होइन, if you wanna be trending, त्यस्तै टाइपको कन्टेन्ट बनाउनु पऱ्यो नि त। क्राउडलाई मनपर्ने क्राउड के अरे क्राउड प्लिजर गीतहरू निकाल्नु पऱ्यो होइन। तर तपाईँलाई मतलब छैन, पैसा मतलब छैन, सोज मतलब छैन, you just wanna make music भन्दाखेरि चाहिँ तपाईँले जे गरिरहेको छ त्यही गर्नुहोस्, don't complain हुन्छ नि, don't complain हुन्छ नि, आफूले जे गरिरहेको छ त्यही गर्नुहोस्। तर तपाईँलाई you wanna be successful, you wanna perform, you wanna sell out shows, त्यसको लागि you have to put out songs that are crowd pleasers. जनतालाई जे मनपर्छ त्यस्तै टाइपको गीत चाहिँ निकाल्नु पऱ्यो। बाहिरको विदेशी आर्टिस्ट आउँदाखेरि कस्तो हुन्छ, यतापट्टि मान्छेहरू त्यो फनाटिक हुन्छ नि, अब टिकटहरू ब्ल्याकमा सेल गरेर हुन्छ, तर सेम लेभलको आर्टिस्टले पर्फर्म गर्दाखेरि सोजहरू खाली हुन्छ, सस्तोमा बेच्दाखेरि मान्छे आउँछ। त्यति बेला हामीलाई त नराम्रो फिल त लागिहाल्छ नि होइन, नराम्रो त फिल लाग्छ, तर एट the same time अब नेपाल हो होइन, नेपाल हो, जे छ चल्छ कि। सो आफूले जे गरिरहेको छ आफ्नो म्युजिक आफ्नोलाई चाहिँ कन्टिन्यू दिनु पऱ्यो। त्यो कुराले चाहिँ it should matter हुन्छ नि, मनी should matter हुन्छ नि आफ्नो क्रिएटिभिटी बनाउनुमा चाहिँ कि। सो लाइक त्यो कुराहरू पनि हुन्छ, तर मान्छेहरूले चाहिँ अब अझै माया गरिदियोस् हुन्छ नि हाम्रो ऱ्यापर्सहरूलाई, not just rappers, हाम्रो रक आर्टिस्टहरू, हाम्रो पप म्युजिसियन्सहरू सबैलाई चाहिँ आर्टिस्ट गरेर जो मान्छेले चाहिँ म्युजिक बुझ्छ हुन्छ नि, त्यसपछि चाहिँ एप्रिसिएसन आउँदो रहेछ क्या। सो लाइक सबै मान्छेले चाहिँ अब म्युजिक बुझ्दैन नि त, जो जो मान्छेले म्युजिक बुझ्दै जान्छ तब चाहिँ बल्ल त्यसको भ्यालु, एउटा गीतको भ्यालु, उसको मर्महरू बुझ्न थाल्छ कि। त्यसपछि चाहिँ अनि मान्छेहरूले they will respect you होइन। तर जो मान्छेले बुझ्दैन, अबोध मान्छेलाई उसको अगाडि जे भने पनि मतलबै छैन नि त। सो त्यही हो। ऱ्यापरहरूले अब एक्सप्रेस गर्नु पऱ्यो आफ्नो वाट्स the truth हुन्छ नि, आफ्नो रियालिटी एक्सप्रेस गर्नु पऱ्यो। I think more creative हुनु पऱ्यो हुन्छ नि। अब त्यो नेपाली फोक म्युजिक र हिपहपको त्यो थिन लाइन के छ त हुन्छ नि, त्यसमा अब मेबी फ्युजन कोलाबोरेसन्सहरू हुन्छ नि, नेटिभनेस। हिपहप भनेको त खासमा त नेटिभहरू हुन्छ नि, नेटिभबाट स्टार्ट भएको, नेटिभ म्युजिकबाट स्टार्ट भएको। हाम्रो म्युजिकमा चाहिँ त्यो कोलाबोरेसन्सहरू छैन कि अझै हिपहपमा। अझै पनि फ्यु आर्टिस्टहरूले चाहिँ गरिरहेको छ नेपाली म्युजिकहरूलाई कोलाबोरेट गरेर आफ्नो कल्चरल साउन्ड्सहरूलाई त्यो इन्कर्पोरेट गरेर म्युजिक बनाइरहेको छ। त्यस्तो गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। त्यो ग्याप, कल्चरल ग्याप हुन्छ नि त्यो फोक म्युजिक र हिपहप म्युजिकको चाहिँ, I think that's the bridging part. अनि अर्को चाहिँ त्यो आर्टिस्टहरूले चाहिँ बेसी ट्रेन्ड भन्दा पनि आफूलाई आफ्नो सेल्फ कन्सियसनेसलाई फलो गर्नुपर्छ जस्तो लाग्छ। हुन्छ, हामीलाई ऱ्याप आर्टिस्टहरूलाई चाहिँ we were being used as fillers के। गीतमा त्यो इन्स्ट्रुमेन्टल पार्ट हुन्छ नि, त्यहाँ गिटार चार बारको सट्टा चाहिँ ऱ्यापर राख्दैन भन्ने पार्ट त्यस्तो त हुन्थ्यो क्या। We were being used like that के। तर पछि अनि त्यो को हुँदा हुँदा चाहिँ people started thinking that we were just like rap भनेर चाहिँ रिमिक्स म्युजिकमा युज हुने एउटा भोकलिस्ट मात्र हो भनेर सोच्नुहुन्थ्यो क्या। तर एज टाइम पास भयो, मान्छेहरूलाई थाहा हुँदै गयो नि त, पछि इन्टरनेट आउँदै गयो, नयाँ टाइपको म्युजिकहरू मान्छेहरूले सुन्दै गयो नि त होइन, डोरवे पायो। त्यसपछि चाहिँ ए ऱ्याप भनेर यस्तो रहेछ भनेर थाहा पाएपछि चाहिँ I think त्यो पाथ चाहिँ छोडेको ऱ्यापर्सहरूले। अनि प्लस नयाँ जेनेरेसन अफ ऱ्यापर्सहरू पनि आयो नि त, त्यतिखेर त हामी थियौँ नि त होइन। So like okay, बालेनको I think यसमा चाहिँ केही पार्टिसिपेसन छैन, बट होपफुली उहाँको शुभकामना चाहिँ हामीले पाउँछौँ चाहिँ।
यसको नाममा नै यसको अर्थ लुकेको छ, ब्याटल भूमि, होइन? यसको मतलब अब ऱ्याप ब्याटल हुनेवाला छ, जसको एउटा रणभूमि हुन्छ, यो स्वच्छ रणभूमिमा ऱ्याप ब्याटल हुनेवाला छ। खास यसको कन्सेप्ट चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ धेरैजना ऱ्यापरहरू चाहिँ अझै ऱ्याप आर्टिस्टहरू हुनुहुन्छ जसले चाहिँ नेपालको स्ट्रिपेजमा चाहिँ भाग लिन पाउनु भएन वा छुट्नुभयो अथवा चाँडै निस्किनु भयो। धेरैजना ऱ्यापरहरू हुनुहुन्छ जो चाहिँ ऱ्याप ब्याटल गर्न रुचाउनुहुन्छ, तर उहाँहरूको लागि एउटा राम्रो प्रिमियम कम्पिटिसन गर्ने कुनै प्लेटफर्म छैन, प्लेटफर्म पाउनु भएको छैन। अब उहाँहरूको लागि चाहिँ एउटा प्रोग्राम किन नलिएर आउने भन्ने एउटा इन्सेप्सनबाट चाहिँ यसको आइडिया सुरु भएको हो।
नेपपको स्लिपेज गर्दा गर्दै अगाडि जुन नेपपको स्लिपेज हामीले जब सम्पन्न गऱ्यौँ त्यो बेलामै फिल गरे हो। जस्तो ऱ्याप आर्टिस्ट भन्नु र ब्याटल ऱ्यापर भन्नु चाहिँ टु डिफ्रेन्ट थिङ हो, दुईवटा बेग्लै बेग्लै कुरा हो। कोही खतरा ब्याटल ऱ्यापर हुन्छ तर उसले मेलोडी सहितको ऱ्याप गीतहरू गर्न नसक्न पनि सक्छ। अनि कोही चाहिँ हुन्छ जसले चाहिँ ऱ्याप सङहरू राम्रो गर्न सक्छ तर उसले ब्याटलै गर्न सक्दैन। त्यही भएर अब धेरै अगाडिदेखि भइरह्यो ब्याटल, अब यो नयाँ कुरा त होइन, किनभने रबार्सको बेलादेखि हामीले हेर्ने हो भने अरू प्लेटफर्म पनि छन् जसप्रति म रेस्पेक्ट गर्छु उहाँहरूलाई, उहाँहरूले पनि आफ्नो तर्फबाट गरिरहनु भएको छ। आशा छ राम्रो राम्रो ब्याटल ऱ्यापरहरूले पार्टिसिपेट गर्नुहुनेछ। हामीले हुन त नेपपको स्लिपेजको फिनालेमा नै घोषणा गरेका थियौँ ब्याटल भूमि आउँदैछ भनेर। आज चाहिँ अफिसियल्ली हामी भन्दैछौँ nepalirap.comबाट मात्रै हामी अडिसन लिन्छौँ, किनभने मेस भयो योभन्दा अगाडि वाट्सएपमा पनि लिने, इमेलमा पनि लिने अनि nepalirap.comमा पनि लिने हुँदा धेरैजना पनि छुट्नुभयो। त्यो भएको भएर nepalirap.comमा प्लिज आफ्नो अडिसन सबमिट गरिदिनु होला। तपाईँहरूको भिडियो यदि त्यहाँ अपलोड भएन भने फेसबुक अथवा युट्युबमा तपाईँहरू अपलोड गर्नुहोस् आफ्नो भिडियो, अनि त्यसको लिङ्क मात्रै तपाईँले nepalirap.comमा राखिदिनु भयो भने सबैलाई हामीलाई हेर्न पनि सजिलो हुन्छ। लास्ट टाइम बालेनबाट पनि हामीले अलिकति फलो गरेको त्यो चिजलाई। अब खाँदा यो बुके यो गरिरहन जरुरी पनि छैन, अलिकति काममा फोकस हौँ। यो प्रेस मिट भने त तपाईँलाई इन्फर्मेसन दिने चिज हो। आइडलमा सम्झिन्छु लास्ट टाइम करण परियार, उसलाई पनि सबैले करण परियार डिजर्भिङ भनेको भोट पनि उसैलाई आयो भनेपछि यदि क्यापेबिलिटी छ भने फ्यानले भोट गर्नुहुन्छ, क्राउड फन्डिङ हुन्छ र एउटा रेभेन्यूको सोर्स पनि हो वर्ल्ड वाइड नै भोटिङ।
ऱ्याप भन्ने बित्तिकै अलिकति अन्डरडग अथवा चाहिँ अलिकति धेरै लाइमलाइटमा नआउने भन्ने खालको बुझिन्छ, तर मिडियाले नेपालको स्ट्रिट पेज सिजन 1देखि नै त्यति नै सपोर्ट गरिरहनु भएको छ र यो सपोर्ट कन्टिन्यू पनि हुनेछ। र ब्याटल भूमि जस्तो प्लेटफर्म चाहिँ एकदमै अन्डरडग रहनु भएको ऱ्यापरहरूलाई लाइमलाइटमा ल्याउनलाई एउटा ठुलो प्लेटफर्म बन्नेछ भन्ने आशासहित हामी यो सुरुवात गर्न गइरहेका छौँ। सम्पूर्ण अस्पाइरिङ ऱ्यापरहरूलाई चाहिँ ब्याटल भूमिमा पार्टिसिपेट गर्नुहुन अनुरोध गर्न चाहन्छु, किनकि this is going to be big. यो ठुलो हुँदैछ। एज अ टिम हामीले यसलाई धेरै ठुलो बनाउँदैछौँ र नेसनल इन्टरनेसनल लेभलमा तपाईँहरूलाई रिकग्निसन दिनको लागि हामी हरदम मिहिनेत गरिरहेका छौँ।